नमस्कार। फ्रेन्डसिप भनेको मानिसहरूको बीचको आपसी स्नेहको सम्बन्ध हो। यो सहपाठी, छिमेकी, सहकर्मी वा सहकर्मीको जस्ता परिचित वा सङ्गठनभन्दा पारस्परिक सम्बन्धको बलियो रूप हो। फ्रेन्डसिप मिन्स मित्रता। केही संस्कृतिहरूमा मित्रताको अवधारणा धेरै गहिरो सम्बन्धको एक सानो सङ्ख्यामा सीमित छ, जस्तै अमेरिका र क्यानाडा। एक व्यक्तिको धेरै साथीहरू हुन सक्छन्, साथै एक वा दुई व्यक्तिसँग अझ गहिरो सम्बन्ध हुन सक्छ। बोलचालको शर्तहरूमा बेस्टी वा बीएफ, बेस्ट फ्रेन्ड फरेभर भनिएको रूप हो। My name is Dhiren Kumar, welcome to Ultra Academy channel. दोस्तले लात मारे पनि दुश्मनले पप्पीको बराबर गर्न सक्दैन, किनभने यसमा पनि दुश्मनको चाल हुन सक्छ, तर दोस्त त दोस्त नै हो नि। The undermine दोस्त, कपीक्याट दोस्त, the right and ride दोस्त, पार्टी दोस्त, कलेज दोस्त, नर्सिस्ट दोस्त, सल्लाहकार दोस्त, किनमेल दोस्त, लाइफ टाइम दोस्त, गफाडी दोस्त एन्ड मेनी मोर। धेरै सङ्ख्यामा दोस्तहरूको नामले चिन्ने गरिन्छ, तर दोस्त हुन्छ। तर आज म रियल भर्सेस फेक फ्रेन्डको बारेमा इनडेप्थ बात गर्ने हो। Now let start. Number 1, वास्तविक साथीले समय खोज्छन् र नक्कली साथीहरूले बहाना प्रदान गर्छन्। यसको मतलब यो होइन कि तपाईँले चाहेको हरेक पटक तिनीहरूले तपाईँसँग कुरा गर्नुपर्छ वा ह्याङ आउट गर्नुपर्छ। यसको मतलब यो हो कि क्षणहरूमा यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। वास्तविक साथीले तपाईँको लागि समय बनाउन वा तपाईँसँग क्वालिटी टाइम स्पेन्ड गर्ने अवसरहरू सृजना गर्छन्, सक्ने सबै कुरा गर्नेछन्। अर्को, नक्कली साथीहरूले तपाईँले सामना गरिरहनु भएको कुनै पनि कठिनाई वा खराब समस्यालाई चकित पार्न बहानाको सूचीको साथ तयार हुनेछन् र चिजहरू फेरि स्थिर हुँदा मात्र पूर्ण स्थान हुनेछ। नम्बर 2, तपाईँ यसलाई तपाईँको पेटमा महसुस गराउँछ कि तपाईँको अन्तर्ज्ञानले तपाईँले बताउनेछ कि एक विशेष व्यक्तिले अनुसन्धान विश्वास गर्नु हुँदैन। यदि तपाईँ तपाईँको सबभन्दा राम्रो साथीले भनिएको दावी गर्ने व्यक्तिसँग कुरा गर्दा अनौठो भावना छ भने तपाईँको गार्ड उठेको राम्रो कारण हो। यसलाई बेवास्ता नगर्नुहोस्, किनकि यो समयको 99% सही हुनेछ। यदि तपाईँलाई केही साँचो छैन भने भावना छ भने यो तपाईँको प्रकृति सही हुन सक्ने उच्च भावना छ। नम्बर 3, वास्तविक साथीले तपाईँको विचारलाई समर्थन गर्नेछन् र नक्कली साथीहरूले तिनीहरूलाई ठट्टा गर्नेछन्। कहिलेकाहीँ हामी सँगै अपरम्परागत विचारहरू हुनेछ जसले हामीलाई समस्यामा पार्न सक्छ वा हामीले आफैले पत्ता लगाउन मद्दत गर्नेछ र प्राय यसले तपाईँलाई चिजहरू मिलाउन मद्दत गर्ने एक वास्तविक साथीले लिन्छ। तिनीहरूले तपाईँलाई आफूलाई अझ राम्रो चिन्ने मद्दत गर्ने तर तपाईँ भित्रको उत्कृष्ट कुरा पनि बाहिर ल्याउनेछन्। तपाईँले नचिनेका हुन सक्ने भागहरू अवस्थित छन्, जबकि नक्कली साथीहरूले चुनौती लिन पनि वास्ता गर्दैन र तिनीहरू तुरन्तै तपाईँको विचारलाई पागलको रूपमा खारिज गर्नेछन् र प्राय प्रयासको लायक छैन भनेर भन्ने। नम्बर 4, नक्कली साथीहरूले तपाईँले विभिन्न मानिसहरूको वरिपरि फरक व्यवहार गर्नेछन्। तपाईँसँग एक्लै हुँदा तिनीहरूले तपाईँलाई अलि मिठो लाग्न सक्छन्, तर पल अरू कोही सामेल हुन्छन् तिनीहरूले पूर्ण रूपमा फरक कार्य गर्नेछन्। त्यो एक प्रमुख रातो झन्डा हो। नक्कली साथीहरूले तपाईँलाई मात्र राम्रो हुनेछ जबकि तिनीहरूलाई केही चाहिन्छ। नम्बर 5, वास्तविक साथीले तपाईँको गल्ती स्वीकार गर्नेछन् र नक्कली साथीहरूले तिनीहरूको कारणले छोडिदिनेछन्। मानिसहरू पूर्ण छैनन्, तर हाम्रा अपूर्णताहरूले हामीलाई अद्वितीय बनाउँछन्। साँचो साथीहरूले त्यो तथ्यलाई स्वीकार गर्छन् र तिनीहरूले सहजै तपाईँको हुन्छन् भनेर स्वीकार गर्दछन् र तपाईँ चिजहरूमा असहमत हुन सक्नुहुन्छ, तर तिनीहरूले तपाईँको लागि त्यहाँ छन् जे भए पनि। अर्कोतर्फ नक्कली साथीहरू तपाईँका गल्तीहरूसँग व्यवहार गर्न पर्याप्त धैर्य गर्दैन, तर उनीहरूले तपाईँलाई प्रतिकूल परिस्थितिमा भेट्याउने बित्तिकै छोड्ने प्रयास गर्नेछन्। नम्बर 6, नक्कली साथीहरूले तपाईको पछाडि रड्डीको टोकरीको कुरा गर्नेछन्। ठिक छ, धेरै मानिसहरू यो गर्न झुकाउ हुन सक्छन्। यदि हामी हाम्रो साथीहरूसँग रिसाउँछौँ भने हामीले अर्को साथीलाई गाली गर्न सक्छौँ, त्यो बुझ्ने कुरा हो। तर यदि मित्रले अफवाह फैलाउने उद्देश्यले तपाईको बारेमा फोहोर कुरा गरिरहेको हो, तपाईको बारेमा मानिसहरूको धारणा परिवर्तन गराउने प्रयास गर्दैछ भने साथी त्यो तपाईको साथी होइन। यदि तपाई एक व्यक्तिको ख्याल गर्नुहुन्छ भने तपाई उसको प्रतिष्ठालाई चोट पुर्याउने प्रयास गर्नुहुन्न। नम्बर 7, वास्तविक साथीले तपाईलाई तपाई जस्तै स्वीकार गर्नेछन्। नक्कली साथीहरूले तपाईले तिनीहरू जस्तै बन्न चाहन्छन्। वास्तविक साथीहरूले तपाईले तपाईको वार्डरोब खाडल गर्न वा तपाईको ख्याल परिवर्तन गर्न सोच्दैन, किनभने उनीहरूले यसलाई सट्टा तपाईलाई तपाईको उत्तम व्यक्ति बन्न र तपाईको छनौटकै कदर गर्न मद्दत गर्नेछ। अर्कोतर्फ नक्कली साथीहरूले तपाईको सधैँ स्टाइलिस, ट्रेन्डीको उनीहरूको परिभाषामा र उनीहरूको सामाजिक समूहको उत्तम सदस्यको विचारमा फिट हुनुहुन्छ भनेर सुनिश्चित गर्नेछन् र उनीहरूले तपाई विदाई गर्छन्। नम्बर 8, नक्कली साथीहरू तपाईको उपलब्धिहरूको तीव्र रूपमा ईर्ष्यालु हुनेछन्, जबसम्म यसले तिनीहरूलाई फाइदा गर्छ अथवा पनि। तर यदि तपाईको उनीहरूले बढी तलबमा नयाँ काम पाउनुभयो भने तिनीहरू यसको बारेमा डरलाग्दो हुनेछ र निस्सन्देह तिनीहरूले तपाईसँग मनाउनेछन्। यदि तपाईको भुक्तान गर्दै हुनुहुन्छ यद्यपि तिनीहरू तपाईको उपलब्धिहरूको लागि साँच्चै खुसी छैन। यदि तपाई साँचो साथीहरू र नक्कली साथीहरूको बीचमा भिन्नता पत्ता लगाउन सङ्घर्ष गर्दै हुनुहुन्छ भने याद गर्नुहोस् कि एक साँचो साथी तपाईलाई सधैँ सफल र फास्टको देख्न साँच्चै खुसी हुनेछ। नम्बर 9, वास्तविक साथीहरूले तपाईको विश्वास गर्नेछन् र नक्कली साथीहरूले सोच्नेछन् कि तपाई धेरै महत्वाकांक्षी हुनेछन्। तपाईले त्यो सपनाको जागिरको लागि आवेदन दिनुभएको समय सम्झनुहोस् र तपाईलाई उच्च लक्ष्यका लागि प्रोत्साहित गर्ने को थिए र ती को थिए जसले त्यो असम्भव छ भनेर बताउनुभएको। तपाईले आफ्नै समय बर्बाद गरिरहनुभएको थियो र तपाई असफल हुँदा आफैलाई निराश गर्दै जस्तै हुनुहुन्छ। त्यहाँ तपाई आफ्नो जवाब छ। तपाईकै लागि त्यहाँ छन् जे भए पनि। अर्कैतर्फ नक्कली साथीहरू तपाईका गल्तीहरूसँग व्यवहार गर्न पर्याप्त धैर्य गर्दैन र उनीहरूले आफैलाई प्रतिकूल परिस्थितिमा भेटाउने बित्तिकै छोड्ने प्रयास गर्नेछन्। बाँकी वास्तविक साथीले सधैँ तपाईको विश्वास गर्नेछ र तपाईलाई आफैमा विश्वास गर्ने मद्दत गर्नेछ र नक्कली साथीहरू अर्कोतर्फ तपाईले आफैलाई शङ्का गर्ने हरेक कारण दिनेछन्। नम्बर 10, वास्तविक साथीले तपाईको गोप्य राख्नेछन्। यदि तपाईले आफ्नो साथीहरूलाई गोप्य कुरा बताउनु भयो भने बिन्दु यो हो कि तिनीहरूले तपाईको पछाडि अन्य व्यक्तिहरूसँग समझदारी गर्दैन। नक्कली साथीहरूले आफ्नो फाइदाको लागि त्यो गोप्य प्रयोग गर्नेछन्। एक वास्तविक साथीले सम्मान गर्नेछन् कि तपाईले तिनीहरूको व्यक्तिगत रूपमा केही सम्झनुभएको भयो र तिनीहरूले मुख बन्द राख्नुहोस् भेटाउने बित्तिकै छोड्ने प्रयास गर्नेछन्। नम्बर 11, वास्तविक साथीले खराब समयमा त्यहाँ हुनेछन् जहाँ नक्कली साथीहरूले आउने राम्रो समयको लागि पर्खिनेछन्। त्यहाँ यथाकथित साथीहरू छन् जसले तपाईको जीवनको सबैभन्दा चुनौतीपूर्ण समयमा महिनौसम्म मुटुको धड्कनमा ढकेल्नेछन्। जब सबै मुद्दाहरू अन्तमा समाप्त हुन्छन्, तिनीहरूलाई जादुई रूपमा देखा पर्नेछ र तपाईको जीवनमा फर्केर प्रयास गर्नेछन् जस्तै। तर यहाँ कुरा छ, यदि तिनीहरू तपाईको सबभन्दा खराब समयमा तपाईको लागि त्यहाँ हुन सक्दैन भने तिनीहरू तपाईको उत्कृष्टमा तपाईको योग्य छैन। नम्बर 12, नक्कली साथीहरूले तपाईलाई आवश्यक परेको बेलामा मात्र सम्पर्क गर्नेछन्। कसैलाई सम्पर्क गर्नु केवल उनीहरूलाई जाँच्नको लागि र कसैलाई उनीहरूबाट केही आवश्यक पर्दा कल गर्न दुई फरक कुराहरू हुन्। नक्कली साथीहरूले तपाईलाई इन्स्टाग्राम वा फेसबुकमा सुपर सामाजिक हुन सक्छन्, तर उनीहरूलाई तपाईबाट केही आवश्यक पर्दा मात्र शारीरिक रूपमा अवस्थित हुनुहोस्। नम्बर 13, वास्तविक साथीले तपाईसँग जीवनको सामना गर्नेछन्, तर नक्कली साथीहरूले तपाईलाई एक्लो महसुस गराउनेछन्। साँचो साथीहरूले तपाईको लागि त्यहाँ छन्, जीवन जतिसुकै खराब भए पनि। नक्कली साथीहरूले त्यही धेरै होइन। नम्बर 14, वास्तविक साथीहरूले माफी र माफी माग्छन् र नक्कली साथीहरूले बिसर्नुहोस् र व्यवस्था गर्नुहोस्। साथीहरूका लागि असहमत हुन वा कुनै कुरामा झगडा हुन सामान्य होइन। यद्यपि यदि एकल तर्फले तपाईको सम्बन्ध तोड्न वा यसलाई असर गर्न सक्छ भन्ने मित्रले फर्जी हो। वास्तविक साथीले सधैँ चिजहरू ठिक गर्ने तरिका खोज्छन्, शर्तहरूलाई मार्फत होइन। यदि तपाईले गल्ती गर्नुभयो भने माफी माग्न महत्त्वपूर्ण छ र निष्पक्षले साँच्चै माफ गर्न जान दिनुहोस्। सबैले गल्ती गर्छन्। हुन सक्छ तपाईले ठूलो बन्नुभएको छ, तर वास्तविक साथीहरूले तपाईलाई माफ गर्नेछन् र अगाडि बढ्नेछन्। तिनीहरू तपाईको यातना दिन चाहँदैन। तिनीहरू तपाईको माफी के कहिले राम्रो सोच्दैन। नम्बर 15, नक्कली साथीहरूले होइन लिन सक्दैन। ठिक छ, उसलाई होइन भनिएको मनपर्छ, तर त्यो बिन्दु बिल्कुल होइन कि एक नक्कली साथीले सुनिश्चित गर्नेछ कि तिनीहरूले तपाईसँग ह्याङआउट गर्ने छोड्दैछन् यदि तपाईले उनीहरूलाई तपाईबाट चाहेको कुरा दिनुहुन्न भने। एक वास्तविक साथीले पनि होइन सुन्न मन पराउँदैन, तर तिनीहरूले यसमा तपाईको मित्रता त्याग गर्दैन र तपाईसँग ह्याङआउट गर्न जारी राख्दछन्। नम्बर 16, वास्तविक साथीले तपाईलाई मित्रबाट राम्रो महसुस गराउँछ र नक्कली साथीहरू बोझिलो बन्छ। साँचो मित्रले तिनको लागि ठूलो प्रयासको आवश्यकता पर्दैन, यसको समयको परीक्षालाई सजिलै पार गर्न सक्छ। वास्तविक जब तपाई साँच्चै साथीहरूसँग हुनुहुन्छ र तपाईले हल्का महसुस गर्नुहुनेछ। मित्रको काम गर्न सास फेर्न जत्तिकै सजिलो हुनेछ, जबकि नक्कली मित्रहरू तपाईको आत्मामा भारी महसुस हुनेछ र केही बिन्दुमा अत्यन्तै विषालु हुनेछ। नम्बर 17, वास्तविक साथीले तपाईको लागि समय निकाल्छन्। तपाईसँग फेसबुकमा 4950 साथीहरू हुन सक्छन्, तर एउटा तपाई ह्याङ आउट गर्न वा कफी पिउन चाहनुहुन्छ भने तपाई वास्तवमा कतिलाई कल गर्न सक्नुहुन्छ। वास्तविक साथीहरूले एक अर्काका लागि समय निकाल्न निश्चित गर्नुहोस्। यो हामीसँगै अलि व्यस्त जीवन छ, तर तपाईले सधैँ तपाईको लागि साँचो महत्त्वपूर्ण कुराहरूका लागि समय निकाल्ने महसुस हुनेछ। नम्बर 18, वास्तविक साथीले तपाईको विचारलाई आदर गर्नेछ र नक्कली साथीहरूले उनीहरूका लागि तपाईलाई घृणा गर्नेछन्। उहाँ र तिनी सहमत हुन सक्छन्, तर तिनीहरूले जारी गर्ने यसलाई सम्मान गर्नेछन्। र हामी सबैको व्यक्तिगत विचार छ कि चाहे त्यो राजनीतिक होस् या धार्मिक, तर यसको मतलब यो होइन कि तपाई केही व्यक्तिसँग मित्र हुन सक्नुहुन्न जो तपाईभन्दा फरक सोच्न सक्छ। यदि केही छ भनेको यसले तपाईको मित्रतामा थप उत्साह थाप्नेछ र असहमत भएका तापनि एक वास्तविक मित्रले तपाईको विचारलाई सम्मान गर्छ। नम्बर 19, नक्कली साथीहरूले तपाई के भन्नुपर्छ वास्ता गर्दैन। तिनीहरूले तपाईको विचारलाई आदर गर्दैन। यदि तिनीहरूले सधैँ तपाईसँग ह्याङ आउट हुन्छ तर तपाईले भन्नुभएको कुरा सुन्दैन भन्ने सायद किनभने तिनीहरूले तपाईलाई एक व्यक्तिको रूपमा पर्याप्त मूल्य दिँदैन। हामी सबैसँग ती साथीहरू मध्ये एक छ जसले कहिल्यै सुन्न सक्दैन। तिनीहरूले या त आफ्नो बारेमा कुरा गर्छन् जो आउट गर्नेछन् वा तिनीहरूको फोनमा टाँसिएका छन्। नम्बर 20, साँचो साथीहरू तपाईसँग खुल्छन् र नक्कली साथीहरू नगर्नुहोस्। नक्कली साथीहरूसँग भएको एउटा महत्त्वपूर्ण विशेषता भनेको तिनीहरूले आफ्नो जीवनको बारेमा तपाईबाट गोप्य राख्छन्, तर तपाईले तिनीहरूलाई आफ्नो बारेमा सबै कुरा बताउन चाहनुहुन्छ।
नक्कली साथीहरूले तपाईको बारेमा, तपाईसँग योजनाहरू र जीवनको लक्ष्यहरूबारे सबै कुरा थाहा हुन सामान्य छ, तर तपाईको तिनीहरूको बारेमा केही थाहा पाउनुहुने छैन। तिनीहरूले आफ्नै साथी भएको दाबी गर्दै पनि आफ्नो बारेमा कुरा गोप्य राख्छन्। उनीहरूले तपाईको नभनी कलेजको लागि आवेदन दिन सक्छन्। सुन्न त धेरै कुराहरू सुने, तर यसको मुद्दा मामला र नक्कली साथीहरूबाट कसरी बच्ने, यति सब कुरा सुनेर त प्रश्न बनेको होला नि। आफ्नो सीमाहरू सेट गर्नुहोस् र तिनीहरूसँग गोप्य कुराहरू साझा नगर्नुहोस् र अन्तर्क्रियाको अवधि सीमित गर्नुहोस् र धेरै परिस्थितिहरूमा पनि तिनीहरूलाई जोग्ने प्रयास गर्नुहोस्, किनकि वास्तविक साथीहरू बनाउन सक्दैन। चिन्ता र प्रमुख समस्या हो जुन धेरै मानिसहरूले वास्तविक साथी बनाउन अनुभव गर्छन्। यथार्थ चिन्ता कम गर्ने तरिका प्रयास गर्नुहोस् र मित्रतासँगै आउने परिस्थितिहरूलाई स्वीकार गर्नुहोस्। की पोइन्ट टेकअवेहरू। अलग र नराम्रो साथी छुट्याउनको लागि कुनै विश्वव्यापी मापदण्ड छैन, तर नक्कली साथीहरूबाट आत्मकेन्द्रित र स्वार्थमा आधारित विशिष्ट गुणहरू हुन्छन्। तिनीहरूको एउटै लक्ष्य व्यक्ति र सम्बन्धबाट केही प्राप्त गर्नु हो। साँचो मित्रता तिनका लागि धेरै प्रयासहरू आवश्यक पर्दैन। यसले समयको परीक्षालाई सजिलैसँग सामना गर्न सक्छ। अर्कोतर्फ नक्कली मित्रले तपाईको आत्मामा भारी तौल गर्नेछ र कुनै समय विषयुक्त हुनेछ। नोट: मित्रता, साथी, दोस्त मिन्स इङ्ग्लिस मिनिङ फ्रेन्डसिप हो। And thank you for watching this video.